थापा, तपाई सधैँको आइजिपी होइन, तपाई त्यो आइजिपीबाट अवकाश लिएपछि यही आन्दोलनको सदस्य हुने हो। यो हिसाबले त्यो विचारका साथ तपाईँले आन्दोलनलाई मर्यादित तरिकाले अगाडि बढाउनका निमित्त प्रहरी दाजुभाइहरूलाई निर्देशन गर्नुहोला। हामी ध्वंसको बाटो रोज्न चाहँदैनौँ, हामी हिंसात्मक आन्दोलन गर्न चाहँदैनौँ, तर यो शालीनतालाई नजरअन्दाज गरियो भने बन्दुक खोज्नको लागि तयार हुने आन्दोलन तयारी गर्छ। त्यसकारणले यो देशमा प्रहरीको बन्दुक कुनै बेला खोसिएको थियो। हामीसित पूर्व जनमुक्ति सेनाका थुप्रै कमान्डरहरू हुनुहुन्छ, तपाईँहरूको बन्दुक खोज्न जान्ने कमान्डरहरू हुनुहुन्छ। फेरि योजनाबद्ध तरिकाले बन्दुक खोसेको दिन तपाईँको भाग्ने दिन सुरु हुन्छ। त्यो क्षति हामी निर्माण गर्न चाहँदैनौँ, त्यो क्षतिको पक्षमा हामी छैनौँ। तपाईँ पनि नेपाली हो, हामी पनि नेपाली हो। यी फरिया लगाउने, गुनियो चोलो लगाउने, घेरा फाटेको टोपी लाउने, चप्पल लाउने दाजुभाइहरू तपाईँहरूकै दाजुभाइ हो। हामी सिर्जनात्मक आन्दोलनको पक्षमा छौँ। तपाईँहरूलाई लाग्न सक्छ आज देशका प्रधानमन्त्री जहाँ जहाँ जान्छन् केपी चोर देश छोड भनेर भन्ने वातावरण तपाईँहरूले बनाएको होइन, त्यही केपी ओलीले बनाएको। जसले त्यो वातावरण बनायो त्यसलाई संरक्षण प्रहरीले किन गर्ने? बेला आउँछ, हामी धैर्य हौँ। मलाई जानकारी छ, मैले प्रहरीको प्रमुख आइजिपीसँग पनि कुरा गरेको छु, सशस्त्रको प्रमुखसँग पनि कुरा गरेको छु। हामी सिर्जनात्मक आन्दोलनको पक्षमा छौँ। महिला दिदीबहिनीहरू आन्दोलनमा हुनुहुन्छ, तपाईँहरूले बल प्रयोग नगर्नुहोस्। ती गरिब दुखी महिलाहरूको हितका निम्ति नेपाल सरकारले पटक पटक सम्झौता गरेको छ। तपाईँले सम्झौता गरेको बाचा पुरा गर्नुहोस् भने हो। अनि तपाईँहरूले लाठी बर्साउन मिल्छ? मिल्दैन। तपाईँहरूसित मानवता सिद्धिएको रहेछ भनेर भनेको थापाको दिन भोलिपल्ट तपाईँहरूको हतियार खोज्ने आन्दोलनको सुरुवात हुनेछ। तपाईँहरूको घर घर भाग्ने दिन आउँछ। मैले सचेत गराउन मात्रै खोजेको। प्रत्येक प्रहरीको घर, प्रत्येक सहकारी पीडित र लघुवित्त पीडित, ब्याङ्क पीडितबाट प्रताडित नागरिकले आफ्नो घर छिमेकमा रेकी गरिरहेका छन्। तपाईँलाई घर घरबाट लगाट्ने दिन आउँदाखेरि तपाईँको स्थिति के हुन्छ? यो सामान्य लडाइँ होइन। त्यसकारणले हामी सिर्जनात्मक, शान्तिपूर्ण, भयरहित वातावरणमा नागरिकहरूलाई जागरण गराउँदै र यो सरकारलाई आफूले बाचा गरेको, हामीले कुनै माग राखेका छैनौँ। मणिराम केवालीजीले कुनै थप अर्को माग राखिरहनु भएको छैन, कुशलव केसीजीले थप माग राखिरहनु भएको छैन। हिजो जे सम्झौता गर्यौ त्यो चाहिँ पुरा गर भने हो। अनि सम्झौता गर्दै जाने, मान्छेलाई थकाउँदै जाने, यो तरिका।
होइन? यो अवस्थामा हामीले झुट बोले जस्तो पनि भयो होला, क्षमा चाहन्छौँ हामी। धेरै आउन तयार हुनुहुन्छ, तर आउने भाडा समेत छैन। न्याय माग्न सक्ने दिदीबहिनीहरूको अवस्था छैन, दाजुभाइहरूको अवस्था छैन। कसरी ल्याउने? यो 10-20 हजार होइन, 50,000 जनशक्ति हामीले उतार्न सक्छौँ। एक दुईवटा यी जोडिएका अभियानका साथीहरूले भनिदिनुहोस्, बस मात्रै 500 बस हामीलाई व्यवस्था गरिदिनुहोस्, काठमाडौँ हामी भरिदिन्छौँ। झुट बोलेको होइन, हेर्न इच्छा छ भने हामी देखाउन सक्छौँ, तर हामीसँग आर्थिक छैन, हामी पनि कहाँबाट ल्याउने? हामीले माग्ने सहायता हो। सहायता नदिएपछि के हुन्छ? जति पनि बोलिरहनु भएको छ साथीहरूले, यस्तो आन्दोलन उस्तो आन्दोलन, सहयोग पहिला गरौँ न, आन्दोलन हुन्छ, यहाँ आँधीबेरी आउँछ र साँच्चीकै सहयोग गर्नेहरूलाई हामी चिन्छौँ। अहिले हामी कुनै दल, कुनै पार्टी, कुनै चिज कसैमा आस्था राखेर आएका होइनौँ। केवल न्यायको आर्थिक क्रान्तिका लागि लडाइँ हो यो, आर्थिक क्रान्तिको लडाइँ हो यो। जनतालाई न्याय चाहिएको छ, जनतालाई डिप्रेसन मुक्त हुनुपर्ने अवस्था बनेको छ। अधिकांश यहाँ डिप्रेसनको शिकार हुनुहुन्छ। वित्तीय पीडितका साथीहरू चक्रवृद्धि ब्याजले उहाँहरूलाई पीडा दिएको छ। झन्डै झन्डै 1 लाख रुपियाँ ल्यायो भने वर्षमा 60,000 तिर्नु हुँदो रहेछ उहाँहरूले। अब ब्याज मात्रै ल हेर्नुहोस् भने 5 लाख लगाउँदा त एकजनाले जागिरी नगर्दा हुन्छ, 50-60 हजार त महिनामै।
नेपाली नागरिकलाई गैर नेपाली नागरिक बनाएर बेच्नको लागि उक्साउनेहरू तपाईँ हाम्रो अभिभावक हुन्छ? यी भुटानी शरणार्थीको नाउँमा लाखौँ लाख पैसा कुम्लाउने अपराधीहरू, ती अपराधीहरू अहिले हाम्रो शासक बनेका छन्। तपाईँ हामी तिनका शासित नागरिक भएका छौँ। दुर्भाग्य यही भयो। अघि नै पूर्ववक्ता साथीहरूले भनिरहनु भएको थियो, गलत ठाउँमा भोट हालिएछ, दोषी हामीले, दोषी उनीहरू होइन। अपराधीलाई भोट हालेर जिताइदियो, अपराध गर्यो के दोषी हो? दोषी त तपाईँ हामी हो नि। त्यस कारणले अब हामीले त्यस्तो गल्ती गर्न हुँदैन, मासु चिउरामा बिक्न हुँदैन। घर घरबाट महिला दिदीबहिनीहरू तपाईँको पुरुष श्रीमानलाई भन्नुहोला, तैँले गर्दा काठमाडौँको टन्टलापुर घाममा गएर बस्नु पर्यो, अनि भोट हाल्ने बेला तेरो कुरामा लाग्दाखेरि ती नेताहरूले हामीलाई पैसा दिएनन्, कि त ती नेताहरूलाई छोड्छु भनेर आजबाट कसम खा, होइन भनेदेखि भान्सा तैँले चला भन्नुहोस् त के हुन्छ रहेछ? के हुन्छ? घर घरबाट आन्दोलन सुरु हुन्छ। महिला आउनु भएको छ, पुरुष पनि आउने स्थिति बन्छ। एकजना मान्छेलाई राखेर, सदस्यलाई राखेर काठमाडौँमा अब अधिकारको लडाइँका निम्ति एकबद्धता गर्न जाने हो भनेर सगौरव आउने एउटा स्थिति बन्छ। हामी त्यो पक्षमा छौँ। हामीले हिजो माइतीघर मण्डलादेखि यहाँसम्म कोणसभा गऱ्यौँ। फर्केर हामी घरतिर जाँदाखेरि हाम्रो सुरक्षाको प्रबन्ध मिलाउने एउटा गङ्गा भन्ने गङ्गा पौडेलकी केटी साहब हुँदो रहेछ। उहाँ अत्यन्तै खुसी हुनुभयो। कस्तो शालीन तपाईँहरूको एउटा आन्दोलन देखेर हामीलाई पनि खुसी लाग्यो। त्यो भनेको के हो भने तपाईँहरूको आन्दोलनमा हाम्रो पनि साथ छ भन्यो। हामी त्यही चाहन्छौँ, सुरक्षाकर्मीहरूको हामी त्यही अपेक्षा गर्छौँ। साथ छ भनेर शालीनता मात्रै खोज्नुभयो, यही दलालहरूलाई मात्रै संरक्षण गरेर कुरा सुन्ने कुरा गर्नुभयो भने त्यो तपाईँहरूको हाम्रो सम्बन्ध बिग्रन सक्छ। हामी सम्बन्ध बिगार्न चाहँदैनौँ। म यति आग्रह गर्न चाहन्छु। अन्तमा म के भन्न चाहन्छु भने हामी थुप्रै 10-11वटा समूह मिलेर यो आन्दोलनलाई निर्णायक बनाउनु पर्छ भनेर तपाईँहरूले हाम्रो पछाडि एउटा ब्यानर देख्नु भएको छ, राष्ट्रिय स्वाधीनताका लागि पहिला देश, पहिला देश बोक्नेहरू, देशभक्तहरू, यो देश चाहिन्छ भन्नेहरू, नेपाललाई माया गर्नेहरू। यदि यो सहकारी र लघुवित्तको मन पर्दैन भने पनि नेपाललाई माया गर्नेहरू यो आन्दोलनमा निरन्तर आउनको लागि, साथ दिनको लागि म हार्दिक अपिल गर्दै यहाँहरूको बीचबाट राजनीतिक कुरा म धेरै गर्न चाहन्न। हामी राजनीतिक दलका नेता पनि हौँ, तर अहिले हाम्रो सङ्गठनमा भएका कोही पनि साथीहरू कुनै पनि पार्टीका सदस्य छैन। अब देश बोक्ने आन्दोलनमा पार्टीको सदस्य छोडेर जनताको मुक्तिका निम्ति जानुपर्छ भनेर लागेको मान्छे हो हामी। त्यसकारणले तपाईँहरूसँग सहयात्रा हुन पुगेको। यति कुरा यहाँहरूको बीचमा राख्दै भोलिदेखि तपाईँहरू जो जो हुनुहुन्छ म आग्रह गर्न चाहन्छु सबैले यो कार्यक्रम सामाजिक सञ्जाल फेसबुकबाट सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने गर्नुहोस्। हामीसित दलालहरूको जस्तो धेरै पैसा छैन, मिडिया धेरै छैन। प्रत्येकको मोबाइल मिडिया हो, प्रत्येकको मोबाइल सञ्चार क्षेत्र हो। जे जान्नुभयो त्यही लेख्नुहोस्, बिग्रिन्छ कि भनेर नआत्तिनुहोस्। हामीले प्राप्त गर्ने अधिकारका निमित्त जे जानेका छौँ त्यही गरौँ। र आफू जहाँबाट आउनुभयो, जसलाई चिन्नु भएको छ, जो आउन पाएको छैन उसलाई फोन गरेर त जसरी पनि आइज, तेरो घरमा मान्छे छैन भने म अर्को घरको दिदीको घरको मान्छे 2 दिन पठाइदिन्छु, 2 दिनको लागि भने आइज भनेर।
अनुसन्धान गरेर च्यातिए भइहाल्यो, सकिहाल्यो। अरू बाँकी तपाईँहरूको 34 अर्ब हुँदो रहेछ, हाम्रो 2.75 खर्ब गर्दा 3 अर्बको कुरा हो। यसको समाधान हामीसँग छ, समाधान गर्न सक्ने क्षमता हामीसँग छ भनिरहेको छु। समाधान गर्न सक्छौँ हामी, सहकारले गरेर यो जिम्मा दिइयोस्।
यही सरकारसँग पनि हामी बसेर हामीलाई स्वीकारेको खण्डमा, अलिकति सरकारले बुझेको खण्डमा समाधान गर्न तयार छौँ हामी, जिम्मा दिए हुन्छ भनिएको छ। यो त अन्याय हो नि। अनि मिटर ब्याज पीडित दिदीबहिनीहरूको कस्तो छ? 1 लाख रुपियाँ ल्याएको छ भने 1 लाख तिरिसक्छ, त्यसको ब्याज पनि तिर्दो रहेछ, त्यो 5 लाख पुऱ्याइदिँदो रहेछ, त्यसको परे 10 लाख, 1-2 लाख लिएको 1 करोडसम्म पुग्यो भन्ने समय हेरेँ म आफै बेहोस भयो। हेर्नुहोस् त्यो हेर्दाखेरि 1-2 लाख रुपियाँ लिएको छ, 1 करोड पुऱ्याइदिएछ। ल हेर्नुहोस् है, यस्तो पनि हुन्छ। त्यस्तो पनि मैले सुनेको थिएँ, यहाँ देखाउनु भएको थियो भने आज भएको त्यो घरबार सबै लुट्ने स्थिति छ। अब यहाँ हाम्रा साथीहरूको कुरा गर्ने हो भने सहकारी बचतकर्ता त झन् आफूले राखेको 20 वर्षको कमाई, 30 वर्षको कमाई, आफ्ना सपना खुसी सबै कुरा त्यो सहकारीमा लगेर राखेको, भविष्य सुन्दर भविष्यको परिकल्पना गरेर राखेको पैसा खाइदियो, साम समेत दिएन। हेर्नुहोस्, यता तपाईँहरूको डाँडो कटाइदियो, यता बचतकर्ताको त्यो 20औं वर्षको कमाई खाइदियो भने अब स्थिति, यो स्थितिमा पनि कानुन लागू गर्नुपर्ने, राखेको पैसा पाउन पनि कानुन बनाउनु पर्छ भन्ने कुनै कानुन चाहिन्छ? यो अचम्म लाग्दो कुरा। राखेको हो, लिनुपर्नेछ, कस्तो कानुन चाहिएको? यो समस्याको समाधान सरकारले तत्काल गर्न सकेन भने भारी पर्छ। कतिन्जेल सहन्छन्? पैदल भए पनि हामीले ल्याउनु पर्ने हुन्छ, यहाँ भाडा नभए पनि पैदल ल्याउनु पर्ने हुन्छ। अब पहिला पनि पैदल यात्रा गर्दै आएका थिए, अब पैदल यात्रा गराएर जति दिन हुन्छ एक महिना लागे पनि हामीले ल्याउनु पर्ने स्थिति हुन्छ। अब पछाडि हट्ने कुरा हुन्न साथीहरू। यहाँ आएर चिप्लो भाषण, यहाँ आएर तपाईहरूलाई चाहिँ अल्झाउने, तपाईहरूमाथि राजनीति गर्ने हामीहरूको चाहना होइन। हामीहरूले केवल पहिला साबित गर्न छ न्याय तपाईहरूको हातमा राख्न। त्यो सङ्घर्षको मैदानमा जसलाई इच्छा छ त्यसले आर्थिक, भौतिक, नैतिक सबै कुराले साथ दियो भने मात्रै स्वीकार्य हुन्छ। नभए म चाहिँ यस्तो चिप्लो कुराले एकछिन देखिएको भरमा म विश्वास आफ्नो बाउलाई पनि गर्दैन, आमालाई पनि गर्दैन, दाजुभाइलाई पनि गर्दैन। त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, जसले जति ठोकुवा गरे पनि हामीसँग दल पार्टी नभए पनि हामीसँग पार्टी बराबरको शक्ति यी पीडितहरू छन्। पहिला एउटा शक्ति थियो, अर्को शक्ति आएर मिलिसक्यो। यो दुईटा शक्तिले यो देशमा आँधी बेरी ल्याउन सक्छ र यसमा मिल्ने साथीहरू जति हुनुहुन्छ मूल्याङ्कन हुँदै जान्छ र हामी सँगै मिलेर यात्रा गर्नुपर्छ। हामी कसैलाई पनि यो अभियानमा नमिल्ने भन्ने कुरामा हामी छैनौँ, नमिलाउने भन्ने कुरामा छैनौँ। हामी छाती खोलेर के आग्रह गर्छौँ भने हाम्रो छाती चौडा बनाएका छौँ। बरु मैले नेतृत्व गरेको नेतृत्व पनि यदि क्षमता देखायो भने म पछाडि एक पाइला पछाडि हट्न तयार छु। अहिले मैले नेतृत्व गर्दै गर्दा म नै सबै थोक हो भनेर म भन्दैन। यदि क्षमता देखाउने व्यक्ति छ भने म मेरो पाइला पछाडि सरेर अगाडि दिन पनि तयार छु। तर के हुनु पर्यो? चिप्लो भाषण गफ र अन्तिममा आएर अप्ठ्यारोमा पार्ने कसैलाई पनि यो स्वीकार्य हुँदैन। ती चाहे ठुला हुन् चाहे साना हुन्, मलाई गफ हान्न आउँदैन। जे म फेस टु फेस कुरा गर्छु, मेरो अगाडि आँखा अगाडि हुनुपर्छ सबै थोक भन्ने स्वभावको व्यक्ति हुँ म। यही कारणले होला धेरै साथीहरू मदेखि रुष्ट हुनुभएको छ। हाम्रै नेतृत्वहरू जग्गामा दलाली गरौँ भन्नुहुन्छ, जग्गामा दलाली गरिदिएको मन पराइदिए हुन्थ्यो भन्नुहुन्छ। मलाई त्यस्तो मन पर्दैन। टेबल मुनिबाट चलखेल भए हुन्थ्यो भन्ने पनि होला, त्यो पनि मलाई मन पर्दैन।
कुनै ठुला ठुला नेताहरू सिंहदरबारभित्र भेटेर उहाँहरूसँग चिया खाएर उहाँहरूसँग सम्बन्ध बढाएर पीडितहरूलाई व्यवस्था गर्ने भन्ने कुराहरू होलान्, त्यो पनि मलाई मन पर्दैन। म त मन्त्रालयमै टेबल हान्ने मान्छे हो। पीडितलाई न्याय हुन्छ भने हुन्छ, होइन भने मसँग कुनै अरू शब्द चल्दैन भनेर यही सिंहदरबारभित्र रहेका मन्त्रीहरूलाई मैले भनेको छु। मेरो यही नै भाषा हो, मैले देखावटी बोल्दैन। कोही यहाँहरूले समाचारमा पनि हेर्नुभयो होला, कतिपय यहाँ साथीहरू समस्याग्रस्ततिर लाइन लाग्नु भएको छ। ए साथी हो, बुझ्नुहोस्, अल्झाउँदैछन् के तपाईँहरूले बुझ्नुहोस्, खेल खेलिरहेछन् यहाँ।
सञ्चालक, यस कार्यक्रमका आजका अध्यक्ष हाम्रा मनराम ग्यावालीज्यू लगायत यस कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यू लगायत हाम्रा सहकारी बचतकर्ता पीडितहरूका संयोजकज्यूहरू, टिम लिडरहरू र लघुवित्त पीडितका सम्पूर्ण टिम लिडरहरूमा र यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण सहकारी बचतकर्ता पीडित, लघुवित्त पीडित लगायत ब्याङ्क पीडित, मित्र र ब्याजी पीडित सम्पूर्णले स्वीकार्नुहोस्। म कुशल केसीको तर्फबाट नमस्कार। यो आन्दोलन गरिरहँदा यहाँहरूलाई यो घाममा धुलोमा बसाउँदै गर्दा हामीलाई धेरै पीडा भएको छ। पटक पटक हामीले भन्ने गरेका छौँ, हामीलाई आन्दोलन गर्ने रहर छैन। यो रहरले होइन, यो बाध्यताले हामी आन्दोलन गरिरहेका छौँ। यहाँ जति पनि यो आन्दोलनमा आफ्नो न्यायको माग राखेर आउनुभएको छ, यहाँहरूले पनि रहरले होइन बाध्यताले आउनुभएको छ भन्ने कुरा मैले बुझेको छु। र हामीका धेरै साथीहरूले विभिन्न अभियानबाट यहाँ आउँदै गर्दा यहाँहरूले पनि के बुझिदिनुपर्छ भने मात्र राजनीति भाषाले मात्रै हुँदैन, जनतालाई राजनीति भाषाले मात्रै म अब फकाएर मेरो पछि लाउँछु भन्ने यो सपना देखेर मात्रै हुँदैन। पहिला आफूलाई साबित गर्नुहोस्, हामी मान्न तयार हुन्छौँ। जब तपाईँहरूले सङ्घर्ष साँच्चीकै नेता बन्ने हुटुटी मात्रै होइन, साबित गरेर देखाउन सक्नुहुन्छ, अनि जनताले मान्छ साँच्चीकै मेरो यो नेता हो भन्ने कुरा। अधिकांशलाई के भइरहेको छ अहिले भने तुरुन्तै कुर्सी चाहिएको छ। एउटा भिड भयो, झ्याप्पै भिडमा आउने, ठुला ठुला भाषण गर्ने, अनि यो भिडले खायो खाएन, यो भिड कहाँ गएर बस्यो, यो भिडलाई के छ, आपद विपद कस्तो छ, त्यहाँ कसरी सहयोग गर्नुपर्छ भन्ने कुरा एकदम कम देख्यौँ हामीले। हामीहरू सङ्गठित हुँदै गर्दाखेरि 11-12वटा संस्थाहरू जोडिएर पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्यो। धेरै व्यक्तिहरू आउनुभयो, आश्वासन त निकै राम्रो दिनुभयो, हामी ढुक्क पनि भयौँ। झन्डै दिदीबहिनी दाजुभाइहरूको कुटाइ खानुपर्ने अवस्था बन्थ्यो, त्यो अवस्था बन्यो। यो गर्दा गर्दा फिल्टर गर्दा गर्दा सबैलाई नेता हुने हुटुटी बाहेक पीडितहरूसँग सँगै सङ्घर्ष गर्छु भन्ने एकदमै कम देखियो। अर्काले बनाइदिएको स्टेज, यो सङ्घर्षको मैदानबाट सँगसँगै हिँड्दाखेरिको पीडा एकछिन आएर भाषण गर्नलाई थाहा हुँदैन। म प्रष्ट मान्छे हो, म प्रष्ट बोल्छु। जसलाई पीडितहरूको पीडा सँगसँगै यात्रा गर्दाखेरि जसले देखेको छ त्यसलाई भित्र पोल्छ, त्यसको आवाज कुनै बनावटी हुन सक्दैन, त्यसले आत्माबाट बोल्छ। बनाएको बनावटी आवाज र आत्मामा लागेको चोट जसरी विस्फोट हुन्छ तपाईँहरूले चिन्ने बानी पनि बसाउनुपर्छ। अधिकांश अभियानहरूमा विगतका दिनमा भिडबाट सिधै चुनावी मैदानमा उत्रिएका केही साथीहरू, हामीले समर्थन गरेका केही साथीहरू आज सांसद भएका छन्। ती भाइहरू नै हुन्, दाजु नमस्ते भन्नेहरू पनि सांसद भएका छन्। त्यो चिज, त्यो सपना हामी बोकेर आएका होइनौँ। त्यो सांसद बन्ने रहरले हामी आएनौँ, तर जबरजस्ती यो आन्दोलनले नेता बनाइदियो। अचम्म लाग्छ, दुःख लाग्छ कहिलेकाहीँ। यो नेता हुने रहर नहुने मान्छेलाई पनि नेता नेता भन्ने शब्द यहाँ कतिपय साथीहरूबाट आउँदै गर्दा कहिलेकाहीँ दुःख लाग्छ। नेता बन्ने रहर नहुँदा बाध्यताले यहाँ आएर नेता जस्तो भाषण गर्नु परेको छ। पीडित फेरि त्यही भाषण, चिप्लो भाषण गरेकै पछि हुँदो रहेछ। अब जानी नजानी बोल्नै पर्यो, भाषण गर्नै पर्यो। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने राम्रोसँग आँखा खोलेर यहाँहरूले चिन्न जरुरी छ, यहाँहरूले बुझ्न जरुरी छ। कयौँ पटक चिप्ला भाषण दिनेहरू आज संसदमा छन्, अझै पनि चिप्ला भाषण दिइरहेका छन्। उनीहरूलाई नै भोट हालेका छौँ हामीले, पटक पटक उनीहरूलाई नै चुन्छौँ, हो कि होइन? अझै पनि याद आउँदैन भने, अझै पनि यहाँहरूले त्यस्तै गल्ती गर्नुभयो भने तपाईँहरूलाई जुन पीडा छ यो पीडा थपिँदै जान्छ, अन्तिम साससम्म तपाईँले न्याय पाउनुहुन्न। समयमा विचार गर्न जरुरी छ र धैर्यता यहाँहरूमा देखिँदैन, पीडितहरूमा पनि धैर्यता देखिँदैन। आफ्नै गफ चलिरहेछ। तलदेखि म आज निरीक्षण गरेँ एकछिन, एउटा एउटा चाहिँ जमात छ, यहाँ के भइरहेछ, को के बोल्दैछ, के का लागि आएको, चिन्ता त हुनु पर्यो, छैन त्यो रहरले आएको जस्तो, यहाँ रहर छ जस्तो, रहरले होइन नि, हामीलाई रहर छ, तपाईँहरू सँगसँगै हिँडेका छौँ। हाम्रो मनरामजी तपाईँहरूका टिम लिडर, हाम्रा सहकारीका टिम लिडर, हाम्रो एसपीजी, हामीहरू हिँडिरहेका छौँ ठाउँ ठाउँमा। र केही साथी अभियन्ता साथीहरूले जे जे सहयोग गर्नुभएको छ त्यो पनि मैले यहाँ नोट गरिराखेको छु। कतिको सहयोग हुन्छ त भनी हेरिराखेको छ कि। म के आग्रह गर्न चाहन्छु भने जतिजनाले जसरी बोल्दै हुनुहुन्छ त्यसरी यो पीडितहरूलाई सहयोग गर्नुहोस्, पीडित गर्नुहोस्, पीडितहरूलाई सहयोग गर्नुहोस्। म आग्रह गर्न चाहन्छु, पीडितहरू पानी पिउन नपाएर छटपटिएका छन्, एक छाक खाना नपाएर छटपटिरहेका छन्। हामीलाई चिन्ता छ, राति निन्द्रा लाग्दैन, कसरी खाना पुर्याउने भन्ने कुरा। हामीसँग लुटेको धन छैन, कहाँबाट ल्याएर पुर्याउने? कतिपय हाँस्दै थिए अरे, जनशक्ति त भयङ्कर हुन्छ भन्थे, आएनछन्।